यो समय, यो घडी अनि यो जेनेरेसन अनि यो समयको मण्डलीले चाहिँ क्रिस्टले के गर्दै हुनुहुन्छ त? कस्तो कस्तो मण्डलीले खोज्दै हुनुहुन्छ त? कस्तो जेनेरेसनलाई खोज्दै हुनुहुन्छ त? कस्तो युथहरूलाई खोज्दै हुनुहुन्छ त? अनि कस्तो उहाँको प्यास बोक्ने मान्छे खोज्दै हुनुहुन्छ त यो समय भन्दा चाहिँ छाला हेर्ने होइन, छाला हेरेर डुब्ने होइन, तर क्रिस्ट येशूले हेरेर चाहिँ पानी माथि माथि हिँड्ने मण्डली खोज्दै हुनुहुन्छ। त्यो आत्मामा हुर्काउँदै हुनुहुन्छ, त्यो व्यक्ति खोज्दै हुनुहुन्छ, त्यो आत्मामा हुर्केको मण्डली खोज्दै हुनुहुन्छ, त्यो आत्मामा हुर्केको युथहरू खोज्दै हुनुहुन्छ, त्यो आत्मामा हुर्किँदै गरेका जेनेरेसन खोज्दै हुनुहुन्छ। कोही कोही बेला त मलेसियाबाट म कसो कुराउने पुरा उडुङ कि जस्तो लाग्छ यार, भुइँमै नटेकिकन। किन? पैसै कमाए 7 वर्ष भइसक्यो पुग्दैन हो। पैसाले नि मान्छेले, पैसाको डुङ्गाले नि मान्छेले कहिले पनि छोड्दैन यार। माझी कोही हुनुहुन्छ? हुनुहुन्न नि है। माझीले चलायो भने मात्रै त्यो डुङ्गा चल्छ, नभए त बसिरहन्छ, त्यही नै पानी हल्लाइबस्छ, छालमा यतिकै नाचिबस्छ, त्यति नै हो, त्यो चल्दैन, आफै हिँड्दैन। त त्यस्तो नहिँड्ने त्यो डुङ्गाबाट चाहिँ ए निस्क्यो है भन्दै हुनुहुन्छ क्या तपाईँलाई मलाई प्रभुले, निस्केर आइज र साँच्चै नै म सँगसँगै हिँड्न सिक। जब अनि पानीमाथि पनि हिँड्दै गर्दा चाहिँ पत्रुसले त्यो मिठो अनुभव भएको थियो अनि स्वर्गको कुराले रिसिभ गर्दै थियो त्यतिखेर उहाँको आज्ञा पालन गरेर। तपाईँ र मैले पनि साँच्ची नै प्रभुको त्यो समयहरूलाई पाउँदै गर्दा चाहिँ संसारको डुङ्गाले कतिचोटि हामीलाई अल्झाइ पठाउँछ अनि त्यो डुङ्गालाई हामीले के गर्नुपर्छ, पछाडि एउटा लातले धकेलेर भए पनि डुङ्गाबाट चाहिँ उत्रिनुपर्छ, उत्रेर चाहिँ क्रिस्ट येशूको पछि लाग्नुपर्छ अनि उहाँकोमा जानुपर्छ। अनि त्यो डुङ्गाले हामीलाई नछोडे तापनि के हुन्छ, प्रभुमा चाहिँ हामी लम्की नै रहनुपर्छ। लम्किरहँदा के हुन्छ त, जब प्रभुले सहायता गर्नुहुन्छ, प्रभुले सहायता गरेपछि हामी के हुन्छ, त्यो डुङ्गा हामी डुङ्गामा अल्झाइ बस्यौँ त हाम्रो समस्या समाधानै हुँदैन। मेरो मित्रजनहरू, मित्र आफ्नो समस्याले समाधान गर्नुको लागि चाहिँ क्रिस्ट येशूमै जानुपर्छ। क्रिस्ट येशूले मात्रै समाधानलाई समाधान गर्नुहुन्छ, समस्यालाई समाधान गर्नुहुन्छ। हुन्छ हाम्रो माझ आजको समय।
जोसिलो मण्डली, the powerful God is Jesus.